Who is good at singing?
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु।
भागे अन्त
अन्त डल्लै।
अन्त हजुर, डल्लै चाहिँ
डल्लै डरलाग्दो। फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी बहना है।
आमै। हम रहे आना रहे कल, कल याद आएंगे पल।
छ्या ती तपाईँको लिप ग्लस दिनु न हौ, ती कस्तो राम्रो कलर रहेछ, लैजाउँ यो। हुन्छ, लैजाउँ लैजाउँ। Thank you the.
Oh my God.
सुदिताजीले त नेपालकै केटासँग बिहा हुने सम्भावना प्रबल छ भनेर भनिसक्नु भएको छ।
राम्रो पाए नछोड्ने भन्ने चाहिँ। तपाईँ र किरणको बिचमा के सम्बन्ध छ?
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। मसँग आज दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। The voice of नेपालको नकआउट राउन्डसम्म पुग्नुभएका सिक्किम गान्तोक र दार्जिलिङका चेलीहरू हुनुहुन्छ, सुरक्षा सेन्चुरी र सुदिता राई। दुवैको नाम चाहिँ एसएसबाट आउँछ र दुईजनाको फ्रेन्डसिप पनि एकदमै गजबको छ। खासमा चाहिँ दिदीबहिनी हो उहाँहरू, आफूले दिदीबहिनीको रूपमा एकअर्कालाई चाहिँ परिचित गराउन चाहनुहुन्छ उहाँहरू। यद्यपि राम्रो फ्रेन्डसिप छ। आज चाहिँ उहाँहरूसँग उहाँहरूको सम्बन्धको बारेमा, म्युजिकको बारेमा, सिक्किम दार्जिलिङको कल्चरको बारेमा, त्यहाँको नेपाली भाषीहरूको बारेमा छोटो मिठो तर निकै रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको मेरो दुईजना स्पेसल गेस्टलाई स्वागत गर्ने अनुमति चाहन्छु। धेरै धेरै स्वागत छ, नमस्कार।
Thank you.
नमस्ते, thank हजुर हजुर हजुर, गाउँछु।
क्वेसनतिर लागौँ, त्यसपछि भरे गाइदिनुहुन्छ, नबिर्सिनुहोस् है। मैले फेरि सोध्न बिर्सेँ भने पनि दिदीको लागि मैले यो गीत गाएँ भनेर यो आन्सर दिँदै गर्दा पनि सम्झिँदै गर्नुहोस्।
हजुर हुन्छ, गाउँछु नि दिदीको लागि।
ओके, अब रमाइलो मात्रै हो।
हजुर।
तपाईँहरूले हात उठाउनु भयो हुन्छ, को केमा भन्ने छ क्वेसन चाहिँ, हु is who भन्ने छ, होइन?
ए जेनरल नलेज।
होइन, जो जेमा हो गुड हो त्यो हात उठाउनु पर्यो या सङ्केत गरेर उता देखाउनु पर्यो, है?
हजुर। ए अच्छा अच्छा अच्छा,
है त। ल, टिकटकतिर पनि आइरहेको हुन्छ नि त्यस्तो खेलहरू, कहिलेकाहीँ यसो रमाइलो पनि गरौँ भनेर।
हजुर हजुर हजुर।
So who is good at singing? दिदीले बहिनीलाई गरेको माया, बहिनीले दिदीलाई गरेको सम्मान, तपाईँलाई के राम्रो लाग्छ?
उहाँको टोन राम्रो लाग्छ मलाई।
मलाई उहाँको सबै राम्रो लाग्छ।
Okay, so who is good at cooking?
उयो होला, उयो होला, म आउँदैन, म आउँदैन राम्रो।
उयो होला, म
हो र? दुवैजना राम्रो छैन कुकिङमा तपाईँहरू?
बनाउँछु अलिअलि, होइन बनाउँछु अलिअलि, त त्यस्तो चाहिँ अब मेरो चाहिँ
मेरो पनि सेम हो,
सबभन्दा मिठो के पकाउनुहुन्छ तपाईँ?
आलुदम।
आलुदम। तपाईँ?
सेम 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 हो। म चाहिँ अन्डा र आलु बनाउँछु, उहाँ चाहिँ भेज भएर होला आलुदम, म चाहिँ अब एग करी बनाउँछु, आलु र अन्डा।
ओके ओके, जे होस् आलुदम बनाउने खुबी चाहिँ छ होइन?
हजुर।
तपाईँहरूको फ्युचर पार्टनरलाई मिठो आलुदम बनाएर खुवाउन सक्ने सम्भावना देखियो होइन?
यहाँ पुरा दाँत देख्छ होला मेरो।
हाँस्दा त दाँत त देखिहाल्छ नि। Okay, very nice. Who is good at dancing?
होला, म चाहिँ I don't dance है युजली, अब
डान्सिङ म चाहिँ अलिअलि गर्छु डान्स।
A okay, expression कसको राम्रो होला त?
उसको होला।
एक्सप्रेस।
म त सरले पनि भनेको छ, दिप सरले एक्सप्रेसन लेस थियो तिम्रो।
भनेपछि दुवैजना यसो भनौँ कि एक्सप्रेसन क्विन चाहिँ दुवैजना होइन, होइन?
हजुर हजुर, मलाई अब अलिअलि डान्सहरू गर्दा चाहिँ आउँछ, तर त्यस्तो एक्सप्रेसन क्विन चाहिँ
ठिक्क ठिक्क।
गर्नु हजुर,
भन्नु सुहाउँदैन मलाई।
ओके,
गर्नु परेमा आउँछ होला।
हजुर।
खानेमा चाहिँ को राम्रो छ त?
खाने
इटिङमा
मै होला, मै हो
इटिङमा म त छुइनँ,
हो,
राम्रो।
फुडी छुइनँ म।
म फुडी नै छु, फुडी छु, तर अलिक अब हेल्थ कन्सियस चाहिँ छु।
फुडी हुनुहुन्न। ओके, कति 3 थालसम्म भात खानुहुन्छ?
हजुर, त्यस्तो त हेल्थ कन्सियस छु म त।
3 थालसम्म खानुहुन्छ भात? ए ओके, भनेपछि कहिलेकाहीँ बेलुका नखाने त्यस्तो गर्नुहुन्छ।
त्यस्तो भन्दा पनि अब लिमिटले, ला अब यति खायो भने चाहिँ ला मेरो जिउ यस्तो हुनसक्छ भन्ने।
भन्नाले अहिलेको तपाईँको जुन फिगर छ त्यो चाहिँ यो खानेकुराले नै मेन्टेन भएको भन्नाले त्यो मिलाएर।
हजुर हजुर, सोच्नु, म त सोच्छु धेर खायो भने त मोटाउँछ भनेर, किनभने छिट्टो मोटाइहाल्छु नि त, त्यो
त्यस्तो।
हजुर,
भएर।
म चाहिँ धेरै मोटी थिएँ होइन, पहिला 11-12 पढ्दाखेरि घर बाहिर बसेर पढ्थेँ, अनि त्यतिखेर चाहिँ धेरै मोटी थिएँ, अनि सबैले मोटी मोटी भनेर जिस्काउँथ्यो।
ओके, हजुर।
अनि चाहिँ साह्रै भयो भनेर चाहिँ मेरो एकजना साथीले एक्सर्साइजिङ गर न भनेर चाहिँ एक्सर्साइजिङ गर्न थालेदेखि चाहिँ घटेँ।
ए, कतिदेखि कति पुग्नुभयो तपाईँ?
म त लाइक 59हरू थियो होला कि, अहिले त अस्ति जस्तै यता आउँदाखेरि त म कति 43 कि कति मात्रै थियो, त्यस्तो गरिसकेको थिएँ।
ओ my God.
अहिले अलिकति गेन गरेको छु वेट।
ए, भनेपछि त अलमोस्ट 15-16 चाहिँ तपाईँले लुज गर्नुभयो।
म भनेपछि मोटी रहेछु।
हजुर
घरमा त चिन्ता गर्छन् त्यस्तो भयो भने त, होइन?
हजुर, धेरै चिन्ता गर्नुहुन्छ।
होइन सुदिताजी, तपाईँको पनि चाहिँ?
मेरो चाहिँ गर्नु हुँदैन।
ए हो,
मेरो चाहिँ आमाले योभन्दा ज्यादा चाहिँ नमोटाउनै भन्नुहुन्छ।
ए ए ए
मलाई चाहिँ मोटाउँदै सुहाउँछ भन्नुहुन्छ क्या मम्मीले।
ए ओके। सुत्ने मामलामा को अलिकति खतरा हो?
मै होला।
मै होला।
हो, कति कति घन्टा सुत्नुहुन्छ?
म चाहिँ मौका पऱ्यो कि त्यही सुतिहाल्छु।
म घरमा हुँदा चाहिँ यति छिट्टो उठेर म्युजिकहरू सिक्थेँ है, तर यहाँ चाहिँ सुत्नु नै ढिलो हुन्छ, 12-1 बज्छ, अनि बिहान चाहिँ अलिकति
यहाँ चाहिँ रुटिन एकदम खत्तम भइसकेको छ।
भेरी ब्याड स्लिपिङ टाइम अब अहिले चाहिँ एकदमै।
मेरो पनि सेम।
ओके, कति घन्टासम्म सुत्नुहुन्छ? 10, 12, 15?
त्यत्रो त होइन, 8 आवर्स
ए
म 10 घन्टासम्म सुत्न सक्छु।
चाहिँ हो। म चाहिँ 8 आवर्स।
ए ओके, ठिक छ। त्यसले फ्रेसनेस पनि ल्याउँछ नि त होइन, धेरै मजाले सुत्यो भने। सो सुत्ने मामलामा चाहिँ तपाईँ अलिकति कडा हुनुहुँदो रहेछ है।
I win.
Okay, एक्टिङमा को राम्रो होला त? Who is good at acting?
खै
म टिकटक बनाउँछु, उहाँको देख्छु छुइनँ टिकटक, थाहा छैन त्यो चाहिँ।
थाहा भएन त मलाई।
टिकटकमा म पनि त्यस्तो त होइन, माहिर होइन एक्टिङमा। अब हामी त सिङ्गिङ हो है, तर एक्टिङ चाहिँ अलिक कमै छ।
ओके, ठिक छ। इङ्ग्लिस दुवैजनाको राम्रो छ।
इङ्ग्लिस अब राम्रै छ दुईजनाको।
Might be,
कसले जित्छ होला त इङ्ग्लिसमा?
probably.
हजुर, उहाँको पनि एकदम राम्रो छ, दिदीको पनि एकदमै राम्रो छ इङ्ग्लिस।
अब त्यसको लागि चाहिँ अब अलिकति कम्पिटिसन राख्नु पऱ्यो।
ठिक छ, त्यो कुनै बेला एउटा कम्पिटिसन पनि राखौँला। जेनरल नलेजमा को राम्रो होला?
म त राम्रो छुइनँ जेनरल नलेजमा।
मेरो पनि अलिअलि त्यस्तो, मेरो पनि ठिकैको मात्रै।
ओके, रुने मामलामा को खतरा छ?
म पनि हो, एकदम इमोसनल छु म।
म पनि पुरा म सेन्सिटिभ छु धेरै, कसैले केही भन्यो भने त्यो रुइहाल्ने खालको छु म चाहिँ।
एउटै छ हौ, हामीले डिस्कस पनि गरेको थियो नि।
ओके, सो अघि सुत्ने कुरा भएको थियो, तपाईँहरू सँगै पनि बस्नुहुन्छ, बेड पनि एउटै हुन्छ तपाईँहरूको दुईजनाको?
होइन, अहिले त हामी सँगै
ए ओके,
हामी अलग्गै बस्छ।
बसेको छैन। हजुर,
तर तपाईँहरू पहिले त सँगै बस्नुहुन्थ्यो क्यारे?
अह, बस्दैन।
होइन,
ताप्लेजुङ होटलमा सँगै बस्नुभयो?
अह,
अह,
ए होटलमा चाहिँ बस्नुभयो, तर टाइम पिरियड चाहिँ छुट्टा छुट्टै भयो।
बसेको छैन सँगै चाहिँ। हामी टाइमहरू चाहिँ स्पेन्ड गरेको छ है, तर सुत्नुहरू चाहिँ सँगै अह।
छुट्टा छुट्टै। हजुर
ओके, अहिले भोइसको जुन यो पालिको सिजन 3 को सबभन्दा राम्रो साथी तपाईँहरू नै होला भन्नाले तपाईँहरूको लागि चाहिँ।
अब हामी नै हो। हजुर, अरूसँग अब त्यस्तो है, मतलब अब एउटै ठाउँबाट हामी सँगै आएँ अनि सँगै।
हजुर हजुर। अर्कै टाइपको बन्ड छ हाम्रो चाहिँ, अरूसँग पनि छ तर हाम्रो फाल्टै बन्ड छ।
हजुर छ, हजुर हजुर।
ओके, तपाईँहरू दुईजनाको एकदमै एउटा मिल्ने चिज के हो?
मिल्ने चिज त्यही अघि हामीले भनेको,
त्यही अलिक हामीलाई धेरैले अब इनोसेन्ट सिधा भन्ने खालके।
अलिक साई अनि त्यस्तो डराउने त्यस्तो भन्छ।
हजुर, साई छ हामी चाहिँ दुईजना, डराउने फ्राइट है एकदमै।
दुवैजनाको।
हजुर
हजुर।
अब यति राम्रो चिनजान छ होइन, तपाईँलाई थाहा छ उहाँको कतिवटा दाँत छ?
हजुर। दाँत 30वटा होला।
उहाँलाई नै थाहा नहोला फेरि लास्टमा। हो, 30वटा हो?
थाहै छैन मलाई।
ए ओके, भनेपछि त्यो नजिकको चिनजान चाहिँ होइन रहेछ।
हजुर।
एनिवेज, उहाँको फेभरेट स्ल्याङ चाहिँ के होला?
उहाँको कुन त नि के हो
मलाई
उहाँको के होला त जुन रिपिटेडली उहाँले युज गरिराख्नुहुन्छ?
रिपिटेडली त खै त्यस्तो रिपिटेडली युज गर्ने त त्यो नोटिस गरेको छैन।
ओके, त्यो ठिक छ, छैन।
नोटिस गरेको छैन।
तपाईँहरूको अब है भन्ने हुन्छ, एउटा आबो भन्ने हुन्छ।
अब है अन्त
अब है, अन्त डल्लै।
अन्त हजुर, डल्लै चाहिँ
डल्लै डरलाग्दो,
डरलाग्दो चाहिँ होला, दिदीले प्रायः युज गरिराख्नु भएको जस्तो लाग्छ मलाई।
डरलाग्दो त अम्बोहरू पनि पुरा भन्छ।
डरलाग्दो छ नि उहाँ त्यस्तो खालके।
जे होस् त्यो चाहिँ एकदमै गजब छ। सो उहाँको एज कति हो तपाईँको अनुसार?
मेरो
नै नै नै, उहाँको तपाईँले भन्नुपर्ने हुन्छ, अनि ठ्याक्कै भन्नुहोस् न,
28, 29, 29।
सही मिलाउनु भयो?
हजुर।
उहाँको कति हो?
उहाँको 22।
ए मिलाउनु भयो, त्यो चाहिँ थाहा रहेछ। त्यो के हेर्नु भएको थियो भोइसको त्यो ब्लाइन्ड अडिसनको तलपट्टि कि सोध्नु भएको थियो एकअर्का?
होइन होइन, हामी सोधेको थियौँ।
होइन, सोधेको थियो हामीले नि।
ओके
सानो देख्छ नि त दिदीलाई एकदमै।
अँ है, जति उहाँको एज।
हजुर, अन्त हामीभन्दा सानो देख्छ।
अँ
सानो तर छिप्पु हो।
आयो हजुर।
ए ओके। अब चाहिँ एउटा गीत भन्छु म, तपाईँहरू दुईजनाले कसको हो थाहा पाउनुपर्छ है।
हजुर। ए हुन्छ।
ओह्राली लागेको हरिणकै चाल भयो।
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल।
ओहो गुड। ओके, केही रमाइलो एउटा वार्मअप जस्तो पनि भयो। सो अब चाहिँ you must be ready to sing a song for her, दिदीको
A
ओके।
लागि।
हम रहे आना रहे कल, कल याद आएंगे पल पल, ये है प्यार के पल, कल याद आएंगे कल, कल मिल जाए तो होगी जिंदगी। Thank you.
Okay,
हुन्छ, thank you, धन्यवाद।
सुदिताजीले एकचोटि अब उहाँलाई हक गर्ने बेलामा मायाले।
हक त गरिहाल्छ नि।
ओके,
अघि के पो यस्तो राम्रो गीत डेडिकेट गर्नुभयो, फुलोका तारोका है।
अँ कस्तो ठ्याक्कै होइन, उहाँले एकदमै ठ्याक्कै सिचुएसनलाई ह्यान्डल पनि मजाले गरिहाल्नुभयो।
हजुर।
सो अब तपाईँहरू दुईजनाको आवाजमा एउटा गीत सुन्दाखेरि अर्कै खालको मजा हुन्छ होला।
सँगै
अँ सँगै क्या।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु छोएर बर पिपलु।
Okay great. अर्को पनि थपौँ कि एउटा?
गीत।
उहाँको गीत गाउँ न है।
अँ त्यही त, उहाँले गाउनुभएको गीत। Okay, 3 2 1 and go.
मान्छेको
मान्छेको माया यहाँ
आँखाको नानी जस्तो।
आँखाको नानी जस्तो।
दुईजनाको एकदम असल मित्रता, राम्रो मित्रता छ।
हजुर
सो आज चाहिँ अब एउटा एउटा च्यालेन्ज जस्तो
हजुर।
ल
तपाईँले सुदिताजीको एउटा पोल खोलिदिनु पर्ने हुन्छ क्या।
त्यस्तो पोल त के छ होला।
हुनसक्छ नि, अब बोयफ्रेन्डको विषयमा हुनसक्ला या ABCD।
उहाँ चाहिँ अब कतिजनाले भन्छ एकदमै साई नेचरको छ भन्छ नि है, तर पर्दा पछाडि चाहिँ उहाँ चाहिँ कुछ और है क्या।
कुछ और है।
उहाँ एकदमै ह्युमरस हुनुहुन्छ, सेन्स अफ ह्युमर चाहिँ एकदम यस्तो जोकर हुनुहुन्छ कि उहाँ।
डेन्जर है।
अब कतिजनाले कमेन्ट्स गरेको छ हाँस्दैन भनेर, त्यस्तो चाहिँ होइन क्या। उहाँ चाहिँ एकदमै जोकर छ, यस्तो हँसाउनुहुन्छ, एकदमै एन्टरटेन गर्नुहुन्छ, त्यही हो पोल।
ओके, हल्का गर्नुहुन्छ, कसको गर्नुहुन्छ ल?
हजुर,
भोइसकै कोही साथीको गरिदिनुहोस् या सुरक्षाजीको गरिदिनुहोस् या मेरो गरिदिनुहोस्। मेरो त अलिक अप्ठ्यारो भयो।
आउँदैन मलाई। ए कसको भन्नुहोस् त?
सुरक्षाको या अरू कसैको?
मेलिनाको।
मेलिनाको गर्नुहुन्छ? ए ओके, ल ट्राई।
मेलिनाको ट्राई गर्छु है। छ्याटी तपाईँको लिप ग्लस दिनु न हौ, त्यही कस्तो राम्रो कलर रहेछ, लैजाउँ यो। हुन्छ, लैजाउँ लैजाउँ। Thank you the.
Oh my God.
Okay, Melina मैनालीले हेर्दै हुनुहुन्छ भने एन्जोय गर्नुहोस् यो, Sorry, अनि एन्जोय पनि गर्नुहोस् है, मजा लाग्यो।
Sorry.
आया।
सो अब तपाईँले उहाँको एउटा केही खुलासा गरिदिनुहोस् न, पोल खोलिदिनुहोस् न।
उहाँको खुलासा गर्ने त त्यस्तो केही छैन,
छैन, एउटा केही त होला नि त।
त्यस्तो त केही छैन है।
उहाँले अस्ति रिलेसनसिप स्टेटस मसँगको इन्टरभ्यूमा सिङ्गल भन्नुभएको थियो।
हजुर, उहाँ सिङ्गल नै हुनुहुन्छ।
ए हो?
हजुर, उहाँ र किरणको बिचमा केही छैन, उहाँहरू केवल मात्र मित्र हुनुहुन्छ। त्यही असल मित्र।
केवल असल मित्र मात्रै हुनुहुन्छ है।
हजुर,
तर हाम्रो भोइसकै सन्जुजीले भन्दै हुनुहुन्थ्यो अस्ति तपाईँहरू तिनजना टिकटकमा आइराख्नु भएको थियो, अनि यस्तो गरेर पुरा साइलेन्ट वेमा एकदमै काने खुसी गरे जस्तो।
त्यो चाहिँ उसले मलाई पनि थाहा छैन भनेको।
ए हो र? होइन छ छ छ दुईजनाको छ भन्नुभयो।
होइन, मलाई पनि थाहा छैन भनेको क्या उसले चाहिँ।
ए हो? ओके, धेरैले यो प्रश्न गरिराख्नु भएको छ, दोहोऱ्याएर पनि गर्नुपर्ने देखियो यो प्रश्न चाहिँ
हजुर, भनिहाल्नु भयो मेरो दिदीले होइन, त्यस्तो केही छैन।
है
हजुर, मासुम छु म।
घनिष्ठ मित्रता।
है, एकदम घनिष्ठ मित्रता
हजुर हजुर
हजुर,
हो। र तपाईँ पनि सिङ्गल नै हो फेरि?
हजुर, म पनि सिङ्गल।
हो।
हामी अब त्यही हो किरण, अब हामी चाहिँ भेट भइरहन्छ, म सन्जु किरण चाहिँ राम्रो बन्डिङ छ अहिले। अनि त्यही हो, भेट हुन्छ। अनि अहिले त्यो के के अब हुँदैछ नि, हेल्प गर्दैछ हामी, त्यो सोसियल कामहरू गर्दैछ, त्योहरू चाहिँ।
हो, खाद्यान्न वितरणमा तपाईँहरू
हजुर
फुड डिस्ट्रिब्युसन।
एकदम बिजी हुनुहुन्छ।
हजुर, त्यो चाहिँ हामी
सुरक्षाजीलाई एकदमै अप्ठ्यारो प्रश्न, सुदिताजी र किरणजीमा को छान्नुहुन्छ भन्यो भने के भन्नुहुन्छ तपाईँ?
त्यो त होइन, फिमेल फिमेल भएको भए चाहिँ एकजना जान्थेँ, मेल र फिमेल।
ला।
अब मेलमा अब किरण मनपर्छ, फिमेलमा दिदी मनपर्छ, त्यो हो नि त।
कति बाटी हुनुहुन्छ होइन उहाँ?
बाटी जाने।
ओके, तपाईँहरूको गाउँघर ग्रामीण परिवेश या तपाईँहरूको क्षेत्रको भनौँ होइन, मलाई पर्टिकुलर ठ्याक्कै अब त्यो ग्रामीण परिवेश हो या सहरी त्यो अलिकति मलाई थाहा भएन। दार्जिलिङ भने त अब अलिकति बजार एरिया नै भयो, तपाईँ पनि ए ओके, गाउँ गाउँ नै पर्छ मिरिक होइन, त्यसलाई गाउँ नै भन्ने?
होइन, हामी दार्जिलिङ ठ्याक्कै होइन नि त, मेरो चाहिँ मिरिक हो, मिरिक। हजुर हजुर हजुर,
ओके, सुदिताजीको गान्तोक नै हो कि ठ्याक्कै?
सिटी हो गान्तोक। सिक्किम चाहिँ स्टेट हो।
गान्तोक त सिटी नै हो। हजुर हजुर हजुर, ए हजुर,
मिरिक चाहिँ गाउँ होइन, एकदम ब्युटिफुल प्लेस छ मिरिक, तर मिरिकको पनि सौरेनीको हो म चाहिँ।
ए
अनि त्यो चाहिँ सौरेनी चाहिँ ग्रामीण क्षेत्रमा पर्छ।
ए ओके, तपाईँको चाहिँ बजार बजार क्षेत्र पर्छ कि कस्तो पर्छ?
हजुर।
हजुर, मेरो त सिटी बजारमै पर्छ।
ए बजारमै पर्छ है। के चिज मिस गरिराख्नु भएको छ? करिब 3-4 महिनाको पिरियड भयो, त्यहाँको खाना मिस गरिराख्नु भयो होला, परिवार त छँदै नै छ।
मैले चाहिँ खाना बेसी नै मिस गरिरहेको छु, किनकि यहाँ मोमो चाहिँ त्यस्तो राम्रो पाउँदैन रहेछ उहाँको जस्तो। त्यो
लकडाउन नभएको हुँदो हो चाहिँ म पनि तपाईँहरूलाई मिठो मोमो खुवाउन सक्थेँ।
हजुर,
यहाँ स्पाइसी मोमो भन्ने छ, अरू अरू धेरै खालका मोमोहरू छन्।
त्यो मोमो चाहिँ हामीलाई मन पर्दैन, स्पाइसी मोमो।
ए स्पाइसी मन पर्दैन?
हामीले चाहिँ त्यो सिम्पल स्टिम गरेको मात्रै खान्छ नि त।
ए नर्मलवाला?
हजुर हजुर, त्यस्तो प्योर भेज।
ए ए ए तपाईँ भेज पर्नुभयो नि त, त्यो भएर पनि। ओके, अब तपाईँले चाहिँ के मिस गरिराख्नु भएको छ?
म त खाना त अब मिस हुन्छै हुन्छ होइन, अब आफ्नो आमाले बनाउनु भएको खाना अनि मेरो भाउजूले बनाउनु भएको खाना मिस गरिरहेको छु।
हजुर,
अनि मेरो अहिले भर्खर मेरो सानो बहिनी जन्मेको छ है, मेरो काकाको छोरी, उसलाई चाहिँ अब धेरै मिस गरिरहेको छु, एकदम फिल गर्नु मन लागिरहेको छ उसलाई।
गएर खेलाउन मन छ तपाईँलाई?
हजुर,
मेरो पनि छ नेफ्यू घरमा, उसलाई पनि मिस गरिरहेको छु मैले पनि।
ए
सानो नानी छ।
ओके, अब तपाईँहरू दुईजना जस्तो सुदिताजीले त नेपालकै केटासँग बिहा हुने सम्भावना प्रबल छ भनेर भनिसक्नु भएको छ मेरै अन्तर्वार्तामा।
प्रबल छ त भनेको छुइनँ।
ए मन परेको छ, मनपर्छ, राम्रो लाग्छ भन्नुभएको छ।
हजुर, राम्रो पाए नछोड्ने भनेको चाहिँ।
उम्किन नदिने।
उम्किन नदिने।
ओके, यो चिज चाहिँ बहुत राम्रो लाग्यो तपाईँको।
मेरो मतलब
भन्नाले नेपाली युवाहरूसँग।
कस्तो मनपर्छ?
नेपाली चाहिँ नेपाली नै मनपर्छ है, नेपाली ठिटो, अब हामी नेपाली भएपछि अभियसली नेपाली। अनि अब म ठाउँ चाहिँ अब त्यस्तो भन्नु सक्दिनँ, किनभने अब जो राम्रो छ होइन, एकदम अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, त्यही हो।
ओके, तपाईँलाई त I want to get married with you yeah मिङ्गल हुन चाहन्छु भनेर धेरै मेसेज पनि आयो।
हजुर हजुर हजुर, तपाईँको त्यो इन्टरभ्यू पछि पुरा मेसेजेसहरू आइरहेको हुन्छ, I'm ready to mingle with you होइन, I'm single, please let's mingle यस्तो।
Oh my God.
Okay, अनि तपाईँको रेस्पोन्स चाहिँ के हुन्छ त्यसमा?
मैले कतिजनाको चाहिँ thank you मात्रै लेखिदिएँ, अनि कतिको चाहिँ हेरेकै छुइनँ, फेरि रेस्पोन्स दिएन, फेरि अगाडि बढ्छ कुरा भनेर नि।
भरे फेरि दुर्घटना होला कि भन्ने जस्तो
भरे लिएर आयो भने बाह्र त।
गाह्रो हुन्छ नि त। ओके, सो एकदमै रमाइलो कुराकानी भइरहेछ। तपाईँलाई हाम्रो सुरक्षाजी कस्तो खालको एउटा चाहिँ युवा, तपाईँ उहाँको लागि कस्तो खालको युवा जुराउन चाहनुहुन्छ या प्रिफर गर्नुहुन्छ या जोडी मिलाइदिन चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँलाई चाहिँ अब एकदम हट एन्ड ह्यान्डसम होइन, एकदम टल डार्क ह्यान्डसम, अनि म्युजिकमा चाहिँ म्युजिक चाहिँ एटलिस्ट बुझोस् होइन, किनभने उहाँको पनि बुझ्छ नि त म्युजिक होइन, म्युजिकमा लागेको मान्छे एकदम अब राम्रो मान्छे, हजुर, हेर्दाखेरि पनि अब एकदम राम्रो होइन,
है हट। हो, राम्रो चाहियो है, अट्र्याक्टिभ, गुड लुकिङ चाहियो भनेपछि उहाँको लागि एकदमै
सुशील ह्यान्डसम केटा।
सुशील, ह्यान्डसम, टल, डार्क, हट
हजुर, डार्क त होइन,
मलाई चाहिँ तर डार्कै केटाहरू मनपर्छ।
साह्रो डार्क पनि होइन होला नि त।
मलाई चाहिँ गोरेहरू चाहिँ पित्त लाग्छ कि।
हो। ओके, भनेपछि तपाईँलाई डार्क नै मनपर्छ।
अँ,
ओके
ठिक भन्दैछु मैले,
मलाई एकदम क्या हुन्छ नि, त्यो मैली लाग्छ क्या।
सुनिराख्नुहोस् काले काले केटाहरू।
ओके,
त्यस्तो डार्क पनि होइन नि फेरि, दाँत मात्रै देख्ने डार्क पनि होइन।
ठिक्कको डार्क। ओके, ठिक्कको डार्क।
हजुर,
हट चाहिँ उहाँले भन्नुभयो त्यो चाहिँदैन होला तपाईँलाई।
त्यो हट डजन्ट म्याटर क्या।
ओके, उहाँको लागि भेना, भिना पनि भन्छ, भिनाजु।
भेना, मलाई भेना चाहिँ अब उहाँ जस्तै होस् होइन, अब एकदम सुपर पर्फेक्ट होस् उहाँको लागि चाहिँ,
बिनाज्यू।
वाह
हुन्छ नि, म्युजिकमै होस् है, म्युजिकमा जस्तै उदय सर र मनिला म्याम जस्तै होस्
आहा आहा,
वाह वाह, आहा, है।
उहाँको चाहिँ, अनि ह्यान्डसम होस् है, उहाँसँग सुहाउने होस्।
ओके, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर।
ल ठिक छ, दुवैजनाले एकअर्काको लागि पर्फेक्ट कपाल पनि लगभग लगभग खोजिदिइसक्नु भएको छ होइन?
लगभग हजुर।
कोसिस पनि गर्नुहोस् है एकले अर्कोलाई खोजिदिने।
अब मलाई आउँछ होला मेसेजेस तपाईँको।
ओके, आजको दिनमा तपाईँहरू दुईजनालाई एक अर्कालाई सोध्न मन लागेको प्रश्न के छ? पत्रकारै हुनुभयो मानौ, मेरो ठाउँमा तपाईँ हुनुहुन्छ, सोधिदिनुहोस् एउटा प्रश्न।
म चाहिँ यही सोध्छु कि अब फर्दर म्युजिक यहीँ बसेर स्ट्रगल गर्नुहुन्छ कि
ए म त्यो डिपेन्ड
अनि कि रिटर्न हुनुहुन्छ इन्डिया?
गर्छ अब कति फ्रिक्वेन्सीमा मैले काम पाउँछु होइन। अब राम्रो काम पाउनु थाल्यो भने चाहिँ बस्छु।
तपाईँ स्थायी रूपमा यहाँ बसोबास गर्नलाई एउटा चाहिँ राम्रो पार्टनर पनि भइदियो भने तपाईँलाई म्युजिकमा पनि अगाडि बढ्नलाई राम्रो हुन्छ। किनभने तपाईँले नेपाली केटाको कुरा गर्नुभएको हिसाबले मात्रै जोडे हो, उहाँको लागि अहिले जोड्दिनँ म। ओके, तपाईँलाई चाहिँ उहाँलाई प्रश्न सोध्न मन लागेको के छ आजको दिनमा? मानौ तपाईँ जर्नलिस्ट हुनुभयो।
तपाईँ र किरणको बिचमा के सम्बन्ध छ?
मेरो र किरणकोमा चाहिँ एकदम हामी चाहिँ अब फ्रेन्डसिप राम्रो छ हाम्रो, अनि म्युजिकल केमिस्ट्री मिल्छ भन्नु पनि भएको छ सबैले। अनि मलाई पनि लाग्छ अब हाम्रो एकदमै हुन्छ नि राम्रो मिलेको जस्तो लाग्यो अब म्युजिकल केमिस्ट्री चाहिँ, जोडी होइन है फेरि म्युजिकल केमिस्ट्री चाहिँ।
म्युजिकल केमिस्ट्री मात्रै। कहिलेकाहीँ तपाईँहरू दुईजना भेट पनि भइरहेको छ होइन, अरू सबैले यसो भन्छन् कि हामी आँट गरौँ भन्ने हुँदैन, सल्लाह हुँदैन?
अह, त्यस्तो चाहिँ हुँदैन, किनभने एकअर्कालाई हामी धेरै रेस्पेक्ट गर्छ होइन, अनि त्यही हो, खालि अब सङ्गीतको थ्रु रेस्पेक्ट गर्छ अनि सपोर्टिभ चाहिँ छ एकअर्कामा, त्यही हो।
ओके, त्यो टपिकमा कुरा हुँदैन
अह, त्यस्तो त
होइन? यस्तो यस्तो आइरहेछ नि होइन, सबैले हाम्रो जोडीको बारेमा कुरा गरिराख्नु भएको
त्यो जिस्केर जिस्केर नै हुन्छ है।
त्यो त खालि एउटा रुमर फैलिएको हो नि त, रुमर अब मान्छेको माया हो, त्यही हो, सबै अब दर्शकहरूको हाम्रो प्रति माया हो त्यो, त्यही भएर त्यस्तो चाहिँ हुँदैन।
छ हो।
हामी खुसी चाहिँ छ अब हामीलाई यति माया दिनुभयो भन्ने टाइपको चाहिँ हुन्छ,
ओके, ठिक छ।
पोजिटिभली लिन्छ त्यसलाई।
दिदी बहिनीमा तपाईँहरू एकअर्कालाई को राम्री लाग्छ?
राम्रै छ।
हामी आफूलाई आफूलाई त राम्री कहाँ लाग्छ त, अनि तपाईँ राम्री लाग्छ।
मलाई त ठिक एभरेज लुकिङ लाग्छ म चाहिँ,
आफूलाई आफू चाहिँ
मलाई चाहिँ उहाँ पुरा राम्री लाग्छ।
आफू चाहिँ
पुरै है डल्लै।
डल्लै।
धेरै
ओके, धेरै नै राम्रो लाग्छ। सो अब भोइसको जर्नीको अलिकति कुरा गरौँ न, कतिको रमाइलो हुन्छ भोइसभित्रको यात्रा?
हजुर,
बाहिरबाट हामीले देखा जत्तिकै चमक धमक रमाइलो छ कि भित्र दुःख पनि छ, सङ्घर्ष पनि छ, गाह्रो पनि छ?
गाह्रो छ, धेर जस्तो त गाह्रो नै छ।
गाह्रो त हुन्छ, च्यालेन्जिङ छ होइन, तर अनफर्गेटेबल पनि छ मेमोरिजहरू।
हजुर, त्यो अनफर्गेटेबल मेमोरिज प्लस अब त्यो सुटिङको टाइममा अब त्यो हेक्टिक भएको दिनहरू, अब दो हेक्टिक थियो तर भए पनि अब मेमोरेबल हो हाम्रो लागि।
हो।
अनि
त्यस्तो अब एकदम अब लाइफ टाइम नै अब मेमोरी बस्ने खालको नै भयो।
ग्रेट एक्सपिरियन्स अब एउटा हामीले धेरै कुरा सिक्नु पनि सकेँ होइन, प्लस अब हामीले लुज पनि गर्नु पऱ्यो होइन नकआउटमा आएर।
हो।
सँगै नकआउटमा बाहिरियो पनि हामी।
हजुर
ओके, अब तपाईँहरू दुईजनाले एकसाथ भन्नुपर्दाखेरि अब को कसलाई भोट गर्ने तपाईँहरूले? बाहिरिएपछि त भोट गर्नु पऱ्यो। सुरक्षाजीले त लगभग किरणजीलाई सपोर्ट गर्ने भन्ने कुरा लेख्नु भएको थियो हो।
हजुर, गर्छु होइन, तर अब हाम्रो उताबाट पनि आउनु भएको छ धेरै, दादाहरूलाई पनि सपोर्ट गर्छु।
तपाईँ?
म पनि त्यही हो, इन्डियाबाट अब जो पनि जानुहुन्छ उहाँलाई त गर्छै गर्छु। स्पेसली आर्यनलाई चाहिँ अब I'm rooting for Aryan होइन, उहाँ जानुभयो भने चाहिँ उहाँलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आर्यन भाइलाई दिन्छु, त्यहाँदेखिको आफ्नो टिमको चाहिँ किरणलाई नै गर्छु।
ओके, आर्यनलाई अलिकति तपाईँले फोकस गरेर भोट दिनुको या सपोर्ट गर्नुको रिजन केही छ?
किनभने ऊ एकदम यङ छ अनि प्लस ऊ एकदम राम्रो गायक हो, राम्रो। अनि अब यहाँनिर नेपालमा उसको अहिलेदेखि नै उसको त्यसरी अब मतलब फ्युचर बिल्ड राम्रो हुन्छ भनेर नि अन्त सपोर्ट गरेको आफू आफ्नो भाइलाई।
फाउन्डेसन राम्रो छ, भाइले राम्रो गरी खाओस् भनेर चाहिँ तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ केही छ लजिक किरणजीलाई सपोर्ट गर्नुपर्ने?
अब किरण चाहिँ अब हुन्छ नि, हामी ब्याटलमा अब सँगै भिडिएर होइन, अनि म पनि हाम्रो उताबाट आउनुभएको बिक्कीदा भयो है, एकदमै डिजर्भिङ हुनुहुन्छ बिक्कीदा, आर्यन भाइ यत्रो सानो उमेरमै अब अझै आर्यन त झन् दार्जिलिङको
तपाईँको पनि भाइ आर्यनजी?
आर्यन एकदम यङ्गेस्ट हो।
पऱ्यो, अनि धेरै सपोर्ट गर्नेछु भनेर सोचेको छु। इक्वली सपोर्ट हुन्छ।
ओके, सबैलाई समान तवरले सपोर्ट गर्ने, तर अब अलिकति तलमाथि आफ्नो पर्सनल फेभरेट भन्ने त सबैको डेफिनेटली भइ नै हाल्छ।
हजुर हजुर हजुर।
Thank you so much, साह्रै खुसी लाग्यो, रमाइलो भयो, निकै लामो कुराकानी भयो तर निकै रमाइलो भयो।
हजुर, तपाईँलाई पनि thank you. हजुर,
केही छुट्यो?
छुट्यो।
केही छुटेन।
केही दोहोरिए? केही दोहोरिएन होइन त?
अब त्यही हो।
रमाइलो कुराकानी भयो। सो दुवैजना एकदमै मिजासिलो हुनुहुन्छ, सरल, मिजासिलो, हँसिलो, रसिलो हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनल्ली।
अनि अन्तिममा चाहिँ मेरो अनलाइन टिभीलाई फेरि पनि एकपल्ट
हजुर,
हजुर
धन्यवाद।
thank you so much.
अनि दादालाई, विश्व दादालाई, अनि
हजुर, यसरी इन्भाइट गरिदिनु भयो वान्स अगेन
हजुर
चिरन्जीव दादालाई एकदमै thank you है।
सबै क्रु मेम्बरलाई।
यति रमाइलो भयो, रमाइलो हुन्छ तपाईँहरूसँग है,
हजुर
रमाइलो हुन्छ,
युजली अब मजा लाग्छ।
हजुर,
अनि लाग्थ्यो होइन, अब अरूको इन्टरभ्युजहरू हामी वाच गर्दाखेरि तपाईँको च्यानलबाट सायद अब कास हामी पनि त्यहाँ गर्नुभयो हुन्थ्यो, तर त्यो
फेरि फेरि याद गरिदिनुहोस्। त्यस्तो चाहिँ हुन्थ्यो मलाई पनि।
wow,
opportunity provide गरिदिनु भयो तपाईँले, त्यसको लागि चाहिँ थ्याङ्कफुल छु हामी।
हजुर
great pleasure having you guys होइन, एकदमै।
अनि जसले यो च्यानललाई, मेरो अनलाइन टिभीलाई हेरिराख्नु भएको छ होइन, please don't forget to like, share and subscribe the channel.
हजुर। अनि यो हाम्रो पर्टिकुलर, हजुर
अनि तपाईँहरूको पनि छ होइन?
हजुर,
हाम्रो पनि सुदिता राई भन्ने मेरो छ च्यानल, अनि तपाईँको
सुरक्षा सेन्चुरी
ओके,
त्यसलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहोस्
हो, सब्सक्राइबर्स बढोस्,
फर मोर
हजुर
तपाईँहरूको कन्टेन्टहरू राम्रो राम्रो आओस्, क्रिएसन राम्रो राम्रो आओस्।
अपडेट्स।
हजुर
तपाईँहरू दार्जिलिङमै रहे पनि यता बसे पनि नेपाली कलाको लागि, नेपाली गीत सङ्गीतको लागि मरिमेट्नु भएको छ, लाग्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बधाई शुभकामना पनि छ है।
हजुर, thank you, thank you.
हुन्छ, thank you so much.
Thank you so much, thank you very much.